भरि थियो, बियर खाँदै थियो, बियर खाएर पत्रकार सम्मेलन गर्ने भनेर भन्ने किसिमले तपाईँको पछाडि गुणगानै मात्रै गाइदिने भनेर भन्नुभयो होइन।
जय जयकार पनि गर्नु पर्यो।
सुन्नु न, त्यसमा चाहिँ के छ भने मेरो जय जयकार गर्नुपर्छ, तर सत्यको जय जयकार गर्नुपर्छ होइन, सत्यको जय जयकार गर्नुपर्छ। यसलाई तपाईँले बियरको बोतल भनेर पोस्ट गर्नुभयो भने प्लिज होइन, यो गलत हो। यो पानीको बोतल, यो भरि छ, यो त एकदम भरि छ नभन्नु, खाली छ, कोही छ अलिकति रहेछ, अलिकति रहेछ पनि भन्नु पर्यो लेख्दाखेरि होइन। मान्छे पो त, कुनै एउटा अभियन्ता फुच्चे केटा त होइन नि। यत्रो धराने जनताले जानु त्यहाँ गएर काम गर्नु भनेर म्यान्डेट दिएको मान्छे हो कि होइन? आधिकारिक युनियन के के भन्ने हामी खोल्दैनौँ, सङ्घ संस्थाहरू हुँदैन पत्रकार। त्यो नै पत्रकार स्वतन्त्र बस्नुपर्छ, पत्रकारिताको स्वतन्त्रता होइन को लागि हामीले आधिकारिक रूपमा निर्णयगत हिसाबले गरेको तपाईँको चाहिँ हाम्रो तपाईँको निर्णय हो त्यो है, त्यो गरेको काम हो। यसरी तपाईँले बुझ्नु होला नम्बर एकमा चाहिँ। अब दुईमा तपाईँले राख्नुभयो पत्रकारहरूले तपाईँलाई अनेक परी भन्नुभयो होइन, पत्रकारलाई तपाईँलाई भन्नुभयो, तपाईँले पनि उत्तर दिनुभयो भन्नुभयो। अब के हुन्छ भने व्यक्तिलाई मैले अघि भने लोकतन्त्रमा बाँच्न पाउने अधिकार हुन्छ, बाँच्नका लागि उसले प्रतिरक्षा र प्रतिवाद गर्ने अधिकार पनि प्रयोग गर्छ होइन। कुरा बुझ्नुभयो नि। अब जस्तै तपाईँ आएर मलाई आक्रमण गर्न चाहनुभयो भने मैले तपाईँको सेल्फ डिफेन्स गर्दिनँ त, गर्दिनँ त भन्नु न, गर्छु कि गर्दिनँ भन्नु न तपाईँले? गर्नु। मैले तपाईँलाई आक्रमण गरेँ भने अथवा कोही कसैले आक्रमण गर्यो भने तपाईँले प्रतिरक्षा गर्नुहुन्छ कि हुन्न सर? भन्नु न मुखले।
होइन, हुन्छ।
ओ त्यही चिज हो। अब मलाई के के आरोप आयो होइन, के के आरोप आयो, आरोप त थुप्रो आयो नि त, के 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 ती आरोपहरू चाहिँ कस्तो भन्दाखेरि मिडिया ट्रायल हो है। तपाईँहरूलाई थाहा छ त, तपाईँ मिडियासँग खेल्ने मान्छे, मिडिया पर्सन। मिडिया ट्रायलमा चाहिँ धेरै आरोपहरू मान्छेले लगाउँछ। त्यो आरोपको तपाईँले प्रत्युत्तर दिनु भएन भने त्यही मिडिया ट्रायलमा लगाएको आरोप चाहिँ स्थापित हुन्छ र हो रहेछ भन्छ क्या। उदाहरणका लागि म मेयर भइसकेपछि 7 करोड रुपियाँ ब्यालेन्समा छोडेको थियो भनेर भन्नुभयो साथीहरूले होइन, पत्रकारले आयो सबै नाम लिन्न है, नाम लिन, फेरि त्यो मान्छेले के अरे अर्को मुद्दा लगाउँछ होला भनेर होइन। त्यसले गर्दाखेरि 7 करोड रुपियाँ थियो त, मैले लेखालाई तत्काल बोलाएँ, 1 मिनट, त्यो होइन 2 करोड मात्रै। अनि 7 करोड रुपियाँ पैसा थियो कहाँ लग्यो के गर्यो भनेर मलाई भन्ने हो त होइन नि। म त जननिर्वाचित मान्छे पो त, कुनै एउटा अभियन्ता फुच्चे केटा त होइन नि। यत्रो धराने जनताले जानु त्यहाँ गएर काम गर्नु भनेर म्यान्डेट दिएको मान्छे हो कि होइन आधिकारिक हिसाबले होइन। अनि मलाई त्यो खालको आरोप चुनाव जिते पश्चातै लागिसकेपछि त अनि 5 करोड मैले हिनामिना गर्ने भन्ने खालको कुरा आयो त्यो त होइन। 7 करोडको कुरा गर्यो, ब्यालेन्समा 2 मात्रै थियो म आउँदाखेरि होइन। भनिसकेपछि मैले पत्रकार सम्मेलन गर्नु पर्यो परेन। त्यसले गर्दाखेरि हेर्नुहोस्, बेसिकली मैले होइन हामीले कसैलाई पनि तपाईँको चाहिँ एट्याक गर्दैन, गर्नु पनि मिल्दैन। हाम्रो एट्याक गर्ने नीति नै होइन। हेर्नुहोस्, मिलेर श्रम बनाउने यत्रो गीत बनाएको छु मैले, 100-200वटा त मेरो मिलेर काम गर्नुपर्छ भन्ने गीत भनिसकेपछि त्यो नेचरको मान्छेले एट्याक गर्ने कुरा आउँदैन। तर मैले मेरो आत्मरक्षा, मेरो नैतिक रक्षा होइन, त्यो कुर्सीको मान मर्यादा है बचाइराख्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएर निस्केको मान्छे भएको कारणले मैले ती कुराहरू राख्दाखेरि पत्रकार साथीहरू रुष्ट हुनुभयो, एक खालको आन्दोलनै पनि गरिनु हो केही समय होइन। त्यो कुरा छैन। मैले पुष्टि गर्यो भनेदेखि मैले भने त, मैले भ्रष्टाचार गरेको पुष्टि गर्यो भने नि, अझै पनि भनिरहेको छु, भानुचोकको त्यो रेलिङमा गएर बाँधेर कुट्नु क्या, 7 दिनमा धरान छोड्छु, आउँदिनँ धरान चढ, मेरो सातै पुस्ता आउँदैन फेरि यहाँ, नजा भन्छु, त्यहाँ कहाँ जान्छु जान्छु। त्यति निष्ठा र निष्कलङ्क मान्छेलाई मलाई कालो छर्किने मसी, मलाई कालो लगाइदिने त, त्यसका लागि चाहिँ म त एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा व्यक्ति पनि होला नि त होइन र, नगर प्रमुख एउटा कुर्सी नबोल्ने ढुङ्गा त होइन होला, एउटा व्यक्ति भएको कारणले मेरो स्वाभिमानमाथि नै तपाईँको चाहिँ मेरो होइन तपाईँको चाहिँ निष्ठामाथि नै प्रश्न कसैले लगाउँछ भने त्यो कर्म के अरे पत्रकार होस् या अन्य कोही होस् होइन, त्यसको बारेमा मैले बोल्नुपर्छ। मैले त्यति भने र यो कुरा सबैजनाले बुझ्नुपर्छ र हामी त्यही तपाईँको चाहिँ मान्यतामा अगाडि जान्छौँ।
अब उहाँले के भन्दै हुनुहुन्थ्यो भने तपाईँको पछाडि गुणगानै मात्रै गाइदिने भनेर भन्नुभयो होइन।
जय जयकार मात्रै गर्नु पर्यो।
सुन्नु न, त्यसमा चाहिँ के छ भने मेरो जय जयकार गर्नुपर्छ, तर सत्यको जय जयकार गर्नुपर्छ होइन, सत्यको जय जयकार गर्नुपर्छ। यसलाई तपाईँले बियरको बोतल भनेर पोस्ट गर्नुभयो भने प्लिज होइन, यो गलत हो। यो पानीको बोतल, यो भरी छ, यो त एकदम भरी छ नभन्नु, खाली छ, कोही छ, अलिकति रहेछ, अलिकति रहेछ पनि भन्नु पर्यो लेख्दाखेरि होइन। भरी थियो, बियर खाँदै थियो, बियर खाएर पत्रकार सम्मेलन गर्ने भनेर भन्ने किसिमले तपाईँहरूले पनि मिडियाबाट सम्प्रेषण नगर्नुहोस्। मिडियाले सत्य तथ्य बाहिर निकाल्नुपर्छ। सत्य तथ्य बाहिर निकालेन भने अहिले मिडिया बिना केही पनि हुँदैन। मैले यो गर्न चाहेँ, मैले एक्लैले गरेर के हुन्थ्यो होइन, मैले एउटा यसो लाइभमा गर्थेँ होला, के हुन्थ्यो, त्यसको प्रभावै पर्दैन। मिडिया बिना कुनै पनि कुरा अगाडि बढ्दैन। मिडिया बिना न यो देशमा सामाजिक कानुनी न्याय तपाईँको जुन सम्पादन गर्न सकिन्छ, त्यति निष्कलङ्क र तपाईँको छैन मैले भन्ने गरेको छु। तपाईँहरूलाई मेरो हार्दिक सम्मान है। श्रम संस्कृतिले जहिले पनि मिडियालाई सम्मान गर्छ, तर तराजुको बिच डन्ठा भएर तपाईँले पल्ला भएर होइन, पल्ला भएर होइन है। पल्ला हुनुभयो भने चाहिँ तपाईँ यता बस्नुहुन्छ यस्तो हुन्छ, तपाईँ यता बस्नुहुन्छ यस्तो, जे छ त्यो निकालिदिनुहोस् है, जे छ त्यो निकालिदिनुहोस्। र अलिकति कुरा मैले चाहिँ अब यहाँ अरू त आउनु भएको छैन होइन, कस्तो भने अब गाली चाहिँ गर्नुहुन्छ होला, तर गाली म सहने बानी छ। मैले त्यो ऊ भएको छु कि भकुन्डो जस्तो भएको छ, नफुट्ने खालको, तर फुट्ने सकिहाल्छ, जति पछार्दा पनि केही नहुने, नफुट्ने खालको भकुन्डो। अब अस्ति म तरारा गएँ होइन, नगर प्रमुखलाई एउटा गाडी किनिदिएको थियो छ, मैले किनेको होइन, म आएर मैले गाडी किनिनँ है, फेरि यो पनि भन्नु तपाईँले पर्छ होइन। म आएर मैले नगरमा दुईटा डोजर किनेँ, दुईटा रोलर किनेँ, एउटा मिनी रोलर एउटा ठुलो रोलर, दुईटा टिपर किनेँ, ट्र्याक्टर किनेँ 4-5 वटा होइन, पानीको ट्याङ्कर किनिदिएँ। तर मैले म चढ्ने गाडी भने मैले किनिनँ होइन, किनिनँ मैले गाडी। तर म खोला खोली पुग्छु। अस्ति उहाँले नै भन्दै हुनुहुन्थ्यो बाइक किन्नु भएछ नि, त्यो बाइक नगरपालिकाको बजेटबाट किनेको पनि होइन, म खानेपानीको अध्यक्ष पनि भएको कारणले जुन दिन म पद छोड्छु त्यो दिन चाबी बुझाउँछु है, एक घन्टा पनि त्योभन्दा धेरै म तपाईँको चाहिँ चढ्दिनँ त्यो बाइक। अब त्यो स्कर्पियोमा कुदिहिँड्नुभन्दा त अब फेरि मेरो हिँडाइ कहाँ छ, भालु खोला, सेउती खोला होइन, तपाईँको चाहिँ कोका, ऊ माथि विष्णु पादुका, माथि तपाईँको चाहिँ ढाडे तिलनपुर है, जहाँ यस्तो खालको बाटो होइन, तपाईँको असहज बाटोहरू छ, भिरहरू, त्यसले गर्दाखेरि त्यो अलिकति सहज खालको मैले एउटा गाडी किनेँ है। त्यसमा म घरिघरि सवार हुन्छु। त्यति सानो कुराहरूलाई मिडियाबाजीमा तपाईँहरूले नभनिदिनुहोस् होइन, किनभने मेरो आग्रह, किनभने म त सरकार प्रमुख हो नि, मैले चाहेँ भने म त 5जना त बडीगार्ड राख्छु क्या, एकजना घरमा भान्सा भात बनाउने मान्छे पनि राख्नु पाउँछु मैले, सरकार हो, सानो मान्छे त होइन नि, स्थानीय सरकार भन्छ होइन, त्यसको प्रमुख हो क्या, चिफ मिनिस्टर भने जस्तो, प्राइम मिनिस्टर भने जस्तो यहाँको है। घरमा काम गर्ने मान्छे पनि राख्नु पाउँछु मैले मिलाएर क्या, त्यसो सामान टोकाएको छ है। त्यस्तो खालको सबै सेवा सुविधा मैले त्यागेर एउटा मोटरसाइकल चढेको कुरामा निन्दा गरेको छ। त्यस्तो खालको नबनिदिनुहोस् पत्रकार पनि, म चाहिँ भन्छु क्या, सरकार प्रमुख हो नि म। फेरि हिजो कि कहिले हाम्रो कुल मान्छे आउनुभयो, प्राइभेट गाडीमा आउनुभयो कि केमा पो आउनुभयो? सरकारी गाडीमा आउनुभयो।
10वटा,
खोइ त उहाँको बारेमा चाहिँ लेखेको लेख्नु पर्यो नि त, हेलिकप्टरमा कुदिनुहुन्छ त उहाँ होइन, उहाँहरू मन्त्रीहरू।
20वटा गाडी त।
अनि मन्त्री चाहिँ पार्टीको काम लिएर हेलिकप्टरमा गाडी के अरे सरकारी गाडीमा आउँदा हुने, अनि मेयरले चाहिँ बिचरा होइन, बिचरै भन्नुपर्छ होला होइन, एकचोटि तरारा गएको है त्यो है, तरारा गएको ए दुरुपयोग गर्यो भने यत्रो हाइटलाई, त्यसो नगर्नु न, त्यसो नगर्नु क्या। सरकारी मान्छे चाहिँ म तपाईँहरूलाई के भन्छु भने नि, सरकारी मान्छे हामी भनेको सरकारी गाडीमै चढ्ने। म अहिले देश दौडा मेरो गाडी लगेर जान पाउँछु क्या, किनभने त्यो गाडी सरकारको हो, सरकार प्रमुख म हो, तर मैले लगेको छैन। किन भन्दाखेरि राज्यको सम्पत्ति दुरुपयोग नगरौँ भन्ने मेरो ध्येय हो।
खै मन्त्री त गइरहेको छ त, कि मन्त्री चाहिँ ठुलो भएर ऊ चाहिँ गर्ने, उसले चाहिँ गर्ने, मेयर चाहिँ सानो भएर नगर्ने भन्ने त होइन होला फेरि, होइन? हात्तीलाई मात्रै भोक लाग्छ, उसले भात खानु घाँस खानुपर्छ, कमिलालाई त भोक लाग्दैन भन्ने त होइन होला फेरि, होइन? हो कि न? अस्ट्रिचलाई मात्रै तपाईँको चाहिँ सम्मान, कुखुरालाई चाहिँ कुखुराको चल्लालाई चाहिँ सम्मान होइन त भन्ने होइन होला फेरि, होइन? भन्नुको मतलब सबैलाई समदूरीमा समतुल्य सम्झेर तपाईँहरूले पत्रकारिता तपाईँको गरुन्जेलसम्म न हर्क साम्पाङले तपाईँलाई होइन तपाईँको विरुद्धमा केही बोल्छ न केही लेख्छ। तपाईँहरू मेरो मनभित्र रहेको मान्छे, तपाईँहरू बिना राज्य चल्दैन। किन चल्दैन भने कहाँ के भइराखेको छ भने सूचनाको जानकारी नै हो। अनि सूचना बिना हामी बाँच्न सक्छौँ त? होइन, सक्दैन। सूचना बिना न तपाईँको के हुन्छ न के हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले सधैँभरि निष्पक्ष भएर होइन पत्रकार रहन्जेलसम्म, पत्रकारमा अब पत्रकारिता छोडेँ भनेपछि श्रम संस्कृतिमा तपाईँहरूलाई स्वागत गर्छु म फेरि, होइन, अँगालो मारेर अबिर लगाएर पुरा। तर पत्रकार रहन्जेलसम्म तपाईँहरूलाई हामी स्वागत गर्दै र
एउटा लास्ट प्रश्न
अन्तिम छ, अन्तिम छ,
जय जयकार भन्नुपर्छ भन्ने पनि छैन, जय जयकार भन्नुपर्छ भन्ने पनि छैन।
त्यो अन्तिम एउटा राख, बरु अर्कोमा सोध्दिनँ म, एउटा सोध्छु प्लिज,
अध्यक्ष, मेरो एउटा प्रश्न लास्टै।
त्यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ।
प्लिज एउटा सोधौँ न।
म जीवनजी माफ गर्नु, एउटा प्रश्न सोधेर अध्यक्षजीलाई। हाम्रो अध्यक्षजी वचनको प्रतिबद्ध हुनुहुन्छ होइन, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ,
लास्ट है अब ल।
होइन एउटा छ, एउटा राखौँ न,
सबैलाई थाहा छ। तपाईँ हामी नै समाजमा भन्नुभएको छ र सबैलाई थाहा पनि छ, आउने चुनावमा म हारेँ भने त्यो मान्छे घरमा गएर म नोकर बस्छु एक महिना भन्नुभएको छ।
त्यो चाहिँ प्रत्यक्ष कार्यकारी चुनाव त, प्रत्यक्ष कार्यकारी चुनाव यदि यो सरकारले गरायो भने खै त गराएन।
हो, प्रत्यक्षकोमा
यो सरकारले गराउँछ प्रत्यक्ष चुनाव। सुन्नु न, सुन्नु न,
त्यति बेला प्रत्यक्ष कुरा आएको थिएन,
आज प्रत्यक्ष कुरा हो।
प्रत्यक्ष सुन्नु न, होइन होइन, तपाईँले फेरि गलत बोल्नुभयो।
मसँग संवाद हुँदाखेरि छ कि
सुन्नु न, गलत नबोल्नुहोस् है, गलत नबोल्नु, सुन्नु न, कि त्यतिखेर सुन्न भ्याउनु भएन कि गलत बोल्नु, यसरी बुझ्नु नभ्याउन पनि सकिन्छ नि त होइन, कहिले कहिले त त्यो हुनसक्छ क्या। यस्तो छ, योभन्दा अगाडिको संसदले जुन विघटित भएर गयो त्यसले पनि प्रत्यक्ष कार्यकारीको चुनाव गराएको भए म उठ्थेँ, जोसँग हार्थेँ उसको घरमा एक वर्ष नोकर बस्थेँ म बिना तलब, होइन। अब यो अहिलेको सरकारले पनि गरायो भने, यो अहिले छ नि अन्तरिम सरकार, त्यसले गरायो भने पनि म फेरि उठ्छु, अनि जोसँग म लड्छु है, त्यो कार्यकारी प्रमुखै म उम्मेदवारी दिन्छु, लड्छु। हारेँ भने उसको घरमा फेरि पनि मैले भने होइन, इमान्दारसँग भने, उसको घरमा फेरि बेतलबी एक वर्ष नोकरै बस्छु,
एक महिनाबाट बढेर गयो।
एक वर्ष बस्छु नि, के एक महिना नाथे त के नै गर्न सकिन्छ, एक वर्ष बस्नु पऱ्यो नि त होइन, खनजोत गरिदिनु पऱ्यो, खेतीहरू होला, लुगाहरू धुनु पऱ्यो होला होइन, भात भान्सामा चाहिँ नि यसो आलु चाना काट्दै बस्नु पऱ्यो होला, के गर्नु पऱ्यो सर, सबै सबै गर्छु।
राखौँ एउटा है, अन्तिम राखौँ।
अन्तिम जीवन सर।
यो बहुआयामिक प्रश्न हो क्या, लास्ट राख्छु ल, अर्को कुरा बोल्दिनँ नि म है,
मारौँ। होइन अब त लास्ट हो। हजुर हजुर हजुर
अन्तिम ल राखिहालेँ। हिजोसम्म चाहिँ साम्राज्यवादी विस्तारवादीहरूले चाहिँ भूगोलमाथि कब्जा गर्थे। आज समय सापेक्ष रूपमा सामाजिक सञ्जालबाट हाम्रा सांस्कृतिक आर्थिक सँगसँगै चेतनामाथि समेत कब्जा भएको उदाहरणहरू प्रशस्तै छ। जस्तै फेसबुकलाई पनि क्यानाडाले त्यहाँको चुनावमा प्रभावित पारेको भनेर जरिमाना लगाएको हामीले सम्झिरहेकै छौँ।
हो
10 वर्षको उमेरसम्म नाङ्गै हिँड्नु हाम्रो संस्कृति हो, हामी पौडी खेल्थ्यौँ। तर विदेशमा चाहिँ के हुन्छ भने त्यो पश्चिमाहरूको संस्कृतिमा चाहिँ बच्चाहरू नुहाएको पनि फेसबुकमा देखाउन मिल्दैन, त्यो बन्द हुन्छ। तर उनीहरूकोमा चाहिँ 18 वर्ष पछाडि यदि युवतीहरू नाङ्गै हिँड्यो भने त्यसलाई प्रोत्साहन गर्छ उसले, त्यो त हाम्रो सांस्कृतिक हमला हो। त्यस्तै गरी तपाईँको यदि निर्बाध रूपमा फेसबुक लगायत अन्य सामाजिक सञ्जाललाई चल्न दिने हो भने त क्रिसमसको विज्ञापन त उनीहरूले क्रिसमसको समयमा 24 घन्टा बजाउन सक्छन्, हाम्रो लोसारको विज्ञापन त हामी बजाउन सक्दैनौँ नि। अनि यो पुँजीवादको उपजको रूपमा रहेको विश्व बजारलाई एकाधिकार गर्न खोज्ने यो फेसबुकलाई चाहिँ अथवा सामाजिक सञ्जाललाई निर्बाध रूपमा चल्न दिनु भनेको हाम्रो राष्ट्रिय सुरक्षामाथि, हाम्रो सामाजिक तथा सांस्कृतिक हमला हो कि होइन, त्यो माथिको सुरक्षा हो कि होइन? अनि तपाईँ जस्तो र श्रम संस्कृति पार्टी जस्तो राष्ट्रिय स्वाभिमान र आत्मसम्मानको कुरा गर्नेले यो मुद्दा राख्नु ठिक थियो कि थिएन भन्ने प्रश्न चाहिँ सोधिदिएँ मैले।
ल, अत्यन्तै राम्रो, तपाईँलाई मैले अत्यन्तै राम्रो फेरि उत्तर दिएँ, जस्तो प्रश्न उत्तरै उस्तै उत्तर दिने बानी छ है। हामी यो फेसबुक जस्तो एप्लिकेसन आफै बनाउँछौँ, कुरा बुझ्नुभयो नि। विदेशी प्रविधिहरू नै चलाइराख्नुपर्छ सधैँभरि, त्यो उतैको तपाईँको चाहिँ नि होइन धुवारो गर्नुपर्छ भन्ने कुराहरू सबै हामी ड्रास्टिकली चेन्ज भयो। शिक्षामै मैले भने नि हाम्रो आफ्नो मौलिक तरिकाको सुरु गर्छ।
सर्भर त हामी किनेर चलाउँछौँ।
सुन्नु न, त्यो सबै कुराको विकास हामी गर्न सक्छौँ।
गर्नुपर्छ। यो देशमा पनि इन्जिनियर्सहरू छन् होइन, माइक्रोसफ्टमै काम गर्ने इन्जिनियरहरू नेपालबाट गइरहेछ होइन। त्यस्तो मान्छेले यहाँ किन नल्याउने देशको माया देखाएर, हो कि भन्नु न। त्यो तपाईँको छैन माइक्रोसफ्टमा, त्यो तपाईँको छैन यो फेसबुकको त्यो विभिन्न ठाउँहरूमा त्यहाँ हाम्रा इन्जिनियर्सहरू छन् कि छैन होइन। हामी आफ्नै बनाउँ न एप्लिकेसन्स होइन, फेसबुक भन्ने ठाउँमा होइन अर्कै कुरा भनौँ होइन, के भन्नु त्यो चाहिँ तपाईँले भन्नु होला। त्यसले गर्दाखेरि त्यो डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो होइन, त्यो डेटाबेस हाम्रो आफ्नो हुनु पर्यो।
नेपालको कुरा
इन्जिनियर मैले त्यही भनेर भनेको क्या, त्यता लाग्नु पर्यो। खालि किताब पढ्दा पढ्दा यत्रो ठेली घोकेको किताब घोकेको छ, प्रयोग छैन होइन। मैले भने नि अस्ति पनि तपाईँको इन्जिनियरिङ कलेजमा विन्ड टर्बाइन ए के अरे तपाईँको त्यो हाइड्रो टर्बाइन बनाइदिनु भन्दाखेरि त हामीले सक्दैन, हामी त समय पनि छैन भन्नु भरे त्यो चाहिँ वर्कसप ग्रिलवालाले बनाइदियो क्या। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरू जुन छ हामी जे गर्छौँ होइन त्यो कुरा नै शिक्षा हो है। र देशमा चाहिँ आविष्कारहरूको कुराहरू यो अब यो के को फेसबुकै बनाउनुपर्छ भन्ने छैन, योभन्दा बेटर बनाऊ, त्यसतर्फ लागौँ। तर त्यो नबनाइन्जेलसम्म चाहिँ होइन त्यसतर्फ लागिहाल्नुपर्छ। त्यो जस्तै एउटा उदाहरण है, उदाहरण मात्रै, तपाईँ अरूको घरमा बस्नुहुन्छ होइन, तपाईँको घर उदाहरण मात्रै है सर, तपाईँको घर छैन, तपाईँको मेरो पनि छैन सर, तपाईँको घर छैन, तपाईँ अर्को घरमा बस्नु, तर तपाईँ आफ्नो घर नबनाउन्जेलसम्म त अर्को घरमै बस्नु पऱ्यो होला नि त, कि बाटोमा सुत्ने?
अनि यथार्थ पनि त्यही हो।
बाटोमा सुत्ने भने त सडक मानव रहेछ भनेर फेरि अरूले उठाएर लैजाला होइन, नगर नगर भन्दा भन्दै उठाएर लैजाला। त्यसले गर्दाखेरि हामीले आफ्नो नबनाइन्जेलसम्म अस्ति रोक्दाखेरि के भयो भन्दा यो जेनजीको आन्दोलन भनेको वास्तवमा त्यसकै विस्फोटनको धेरै कारणहरू थिए, तर सलेटो त्यो भइदियो कि इग्निसन पोइन्ट त्यो भयो।
नाकमा लाग्यो, सत्यको नाक।
त्यसले गर्दाखेरि जनताको बोल्न पाउने अधिकार, रमाउन पाउने अधिकार होइन, आफ्नो कुरा लेख्न पाउने अधिकार, अरूको सुन्न पाउने अधिकार, यी कुरामा तपाईँको छैन अहिले जुन खालको छैन यो एप्लिकेसन्सहरूले एउटा क्रान्ति ल्याइदिएको छ विश्वभर होइन, ती तपाईँको छैन एप्लिकेसन्सलाई हामीले प्रयोग गर्नुपर्छ हाम्रो आफ्नो नबनाउन्जेलसम्म। तर हामी बनाइसकेपछि त्यसलाई प्रतिस्थापन गर्नेछौँ। ल ल यति भने नमस्कार छ सबैको, जय होस् है। ल thank you.